प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्ध महाभियोग दर्ता भएको छ। तर महाभियोग दर्ता भइसकेपछि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, छानबिन हुन्छ, छानबिन भएपछि निर्णय गरेर केही समय लाग्छ। त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपाल बार के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्दैनौँ, बस्नु हुँदैन। त्यसले गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ भनेर सर्वदल बार एसोसिएसनको अध्यक्ष यहाँ अगाडि पूर्णमान शाक्यजी हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु र नेपाल बार एसोसिएसनका अध्यक्षलाई पनि भन्न चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भन्दा यो अहिले शम्भुजीले भर्खरै राख्नुभएको कुरामा के हो त भन्दा अब भोलिका दिनदेखि न्यायपालिकाबाट चोलेन्द्र शमशेरको बहिर्गमन त अब निश्चित छ, तर हामीले वास्तवमा न्यायपालिकाको सुधारका निमित्त जे जति वास्तवमा कुराहरू उठाएका छौँ, जति एजेन्डाहरू छन् ती सबै एजेन्डाहरूलाई ओपन राखेर छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने कुरामा के हो त भन्दा पहिलो कुरा के हो त भन्दा भ्रष्टाचार मुक्त न्यायपालिका।